फुल गरिदिनु दाइ। Welcome to Jarsing Pauwa अरे। ल फाइनली गाउँ ठाउँ चाहिँ दामी रहेछ, डाँडाको टुप्पो टुप्पोमा चिसो चिसो। साथीभाइ यहाँनिर नक्सा देख्न सकिन्छ। तपाईँ यहाँ हुनुहुन्छ रातो पुल रे, दुईटा बाटो रहेछ नि त। आमा याङ्री त यतै रहेछ यार। अझै 29.2 किलोमिटर। ओ my God, एकतर्फी सवारी साधन मात्र रे। Great trail. ल अब यतैबाट पुलबाटै जानु पर्यो। कत्रो अग्लो भयो यार यो त। ब्रेकर त ओ my God, oh my God, छुन्छ त, डोरी छ। ए बाटै छैन रहेछ।
यो आमा जाने चाहिँ बेस क्याम्प कताबाट हो?
तारघ्याङ।
बेस क्याम्प
ए ल बिस्तारो जानु होला।
कताबाट जानु?
अब त्यहाँ बाटो ब्लक छ,
हजुर,
खोलाबाटै जानु पर्यो।
कापी गर्ने ठाउँ रहेछ।
हजुर, तर टर्च निकालेको
गाइस अहिले चाहिँ ठ्याक्कै लगाएर कति बज्यो भन्दाखेरि 8:44। यस्तो वाइल्ड अफ रोड रहेछ है बाटो, रेस्ट गरेँ।
टर्च लाइट बाली बाली हिँड्नु पऱ्यो यसरी। यसरी टर्च लाइट,
आमा याङ्री जाँदा यस्तो बिजोग बाटो, ओहो।
कृपया एउटा टर्च लाइट हिँड्नु होला, खै
एउटा टर्च लाइट मजाले दिएर
एउटा टर्च लाइट बोकेर हिँड्नु होला, एनी how mandatory.
Mandatory नै हो यार, बाटो यस्तो वाइल्ड छ। आमा याङ्रीमा आउने बाइकको लार्को देख्नुहोस्, यहाँ कडा रहेछ। त्यो माथिको टप हो, त्यहाँ पुग्नुपर्ने छ। गाडी स्कर्पियोको पार्किङ।
तिमी यता नि आउने हो र मैले त यतिकै घुमाइदिएँ।
सो स्वागत छ सबैजनालाई। आज जाँदैछु कहाँ आमा याङ्री, खतरा ठाउँ है। It's also a dream destination. भर्खर बानेश्वरको जाम कट्यो 4:05। Let's see आज तार्के घ्याङसम्म पुगिन्छ कि पुगिँदैन होइन, हेर्दैछु। आज म र दिवस दाई चाहिँ चट्ट लाएर जाँदैछु।
हो।
बौद्धनाथ, हाम्रो आज यात्रा सफल रहोस्। सो गाइस अब सुरु हुँदैछ खतरा राइड है। यहाँबाट चाहिँ बाटो राम्रो पाउनेछ बौद्ध जोरपाटी कटेसी। यताको बाटो चाहिँ खुल्ला ओपन स्पेस, बवाल बवाल भेट। अब यहाँबाट जर्सी 35 किलोमिटर मेलम्ची रहेछ। साँखु जर्सिङ पौवा मेलम्ची 35 किलोमिटर, नयाँ बाटो हो, खासै समस्या हुँदैन यहाँबाट। एन्ड अस्ति नै साली नदी यहीबाट आएको थिएँ, बाटो राम्रै थियो है। त्यही भएर अब सरर जाँदाखेरि मेलम्ची भनेको धेरैमा 1-1.5 घन्टामा मेलम्ची पुगिन्छ होला। Let's see guys कस्तो हुन्छ, रमाइलो होला जस्तो छ बाटो हेर्दा। खतरा आमा याङ्रीको राइड हो, फेरि नजिकको राइड होइन, it's too far away, यस्तो नजिकको बाटो चाहिँ होइन यो। अन्डर एस्टिमेट चाहिँ नगर्दा हुँदो रहेछ, हुने खालको हो। अब चाहिँ हामी जर्सिङ पौवाको यात्रा सुरु गर्दैछौँ। यो त्यो माथि डाँडामा सो नाइस गाइस, तर यहाँनिर फ्याक्ट्री रहेछ सब रुख पट्टा हान्ने। डाँडाको छेउछाउमा दामी दामी चिटिक्क चिटिक्क परेको घरहरू बब्बाल बनाएर रहेछ ल।
Welcome to Jarsing Pauwa अरे। ल फाइनली जर्सिङ पौवा आइसक्यो। हामी जम्मा 7 किलोमिटर कुदेछ क्या हो, लास्टै ढिलो कुदाइएछ यार। अझै लोड टाइम लाउँछ गाइस। मेलम्ची त 35 किलोमिटर भनेको थियो। यो चाहिँ जर्सिङ पौवाको बजार आएछ। जर्सिङ पौवाको बजार एरिया यही हो। ल फाइनल्ली आइपुग्यो। अब यहाँबाट अझै राम्रो बाटो छ। यहाँबाट अर्को के चिज देखाउँछु भन्दाखेरि तपाईँको मिनी इलाम, मिनी इलाम, मिनी इलाम सबैले भन्छ, तर मिनी इलाम जाने बाटो चाहिँ यो हो है। भोटेचौर मिनी इलाम चाहिँ यहाँबाट जान्छ है। मेलम्ची चाहिँ यहाँबाट रहेछ। ल यहाँ दामी बोर्ड देख्न सकिन्छ, केही कन्फ्युजन छैन, मजाले आउन सकिन्छ गाइस। डाँडाको टुप्पै टुप्पो हो फेरि, बेस्ट अफ the best बाटो छ। चिसो चाहिँ छ, चिसो चाहिँ मजाले फिल। हजुर हजुर है, के भन्नुभएको?
चिसो हावाले हानेको भनेको कि
अँ चिसो हावा आउँदो रहेछ। यो सही छ। यो डाँडाको टुप्पो टुप्पो, यो गाउँठाउँ चाहिँ दामी रहेछ। डाँडाको टुप्पो टुप्पोमा चिसो चिसो आनन्द टाइपको। यो बाटोको यो रड तेर्स्याएको तेर्स्या चाहिँ डेन्जर लाग्यो यार यो बाटो त। रातिमा असला उन्यो भने सिलमा माछा उन्ने जस्तो हुनिन्छ मान्छे। यो सबै त्यहीँ जाने बाटो गाडी त होला नि। इन्द्रायणी राइट लाइन छ त हौ दाजु। कुन ठाउँ आइपुगेछ? गाडी त स्कर्पियो ढाँसेर राखेको छ। यतै जानु त होला नि है, दाइलाई सोध्नु पर्ला। दाइ आमा याङ्री जाने यतै हो? आमा याङ्री दाइले सुन्नु भएन जस्तो छ। आमा याङ्री जाने दाइ, आमा याङ्री।
जाने दाइ बाटो कताबाट हो?
अब छिटो गए यही बाटो हो, अब ढिलो गए माथिल्लो बाटो, पिच गए माथिल्लो बाटो, आधी पिच छ आधी कच्ची हो।
ए माथिल्लो पिच हो? ए यताको चाहिँ धुलै धुलो।
त्यो पनि आधी गएपछि यस्तै हो।
ए
कति घन्टा लाग्ला दाइ अब यहाँबाट पुग्न? त्यो चार के भन्ने
मान्छेको त मलाई पनि थाहा भएन। यहाँबाट त एकदम सर्टकट हो, मेलम्ची गएपछि।
ए मेलम्ची निस्किन्छ यहाँबाट है। ए यतै छ मलाई। हस् दाइ हस्, धन्यवाद। दाइलाई बाटो सोधेको गाडी मिलाएर बस्नु।
त्यो बाटोमा त
ओइ
बेलुका फर्किँदा
ओइ ओइ तपाईँले धन्न भ्याउनु भएछ, तपाईँले झ्याप्पै टेक्नु भएछ क्या।
म त एकदम फास्ट बाटो छु कि मान्छेको एरिया
म त गाडी आयो भनेर होल्ड गरेको। बच्चा भैया धुलो।
भने म माछाबाट यस्तै बाटोमा झर्ने बेलामा म दिन्थेँ। कस्तो नि झर्नु त परेन नि।
हजुर रामेको नाति यहाँबाट त खोइ कता हो कता। आमा याङ्री जानु त यतै त होला नि। दाइ आमा याङ्री जाने यतै हो र? आमा याङ्री यतै हो है। ल मेलम्ची नगरपालिका 13। बल्ल राम्रो बाटो आयो। खोइ हेरेको छैन। अब यहाँबाट
कुन चाहिँ ठाउँ भन्दै थियो, म त ठाउँ पनि याद
तार्के घ्याङ कि के भन्नु आइपुग्यो। हो मेलम्ची खोला यही त होला नि है। सङ्लो रहेछ खोला चाहिँ यहाँ।
आइपुग्यो त्यहीँ। काठमाडौँमा नाचिरहेको
ल गाइस फाइनली मेलम्ची बजार आइपुग्यो। कति बज्यो? 7 बज्न लागिसकेछ। मेलम्ची बजार ग्यालथाङ भन्ज्याङबाट चाहिँ यहाँ राइट लाग्नुपर्ने रहेछ। अलिकति मिस्टेक आइयो साथीहरू, तर पनि केही छैन। 7:30 बजिसक्यो, रमाइलो छ। भूतै आए पनि बत्तीले देखिहाल्छ होइन, केही छैन। सो साथीभाइ यहाँनिर नक्सा देख्न सकिन्छ। तपाईँ यहाँ हुनुहुन्छ रातो पुल रे, दुईटा बाटो रहेछ नि त। अब यतैबाट आमा पुलबाटै जानु पर्यो। कत्रो अग्लो भयो यार यो त। ब्रेकर त ओ my God, oh my God, छुन्छ त। ए बाटै छैन रहेछ, पुलबाट बाटो छैन।
त्यहाँ है त्यसो बनाएको छ।
पुल त्यसो भइरहेछ।
आज उहीँ पुग्ने हो त घाँगे तारिघाङ।
बेस क्याम्प पुग्यौँ भनेको अब।
ए ल ल, बिस्तारो जानु होला।
कताबाट जानु ठिक होला कुन चाहिँ?
अब यहाँ बाटो ब्लक छ,
हजुर
खोलाबाटै जानु पऱ्यो।
माथि पुग्नु लाग्ला।
हजुर।
बेस क्याम्पमा खबर गर्नुभएको छ कि
खबर चाहिँ गरे होइन,
फेरि पुग्ने है।
त्यही भनेको भोलि बिहान फेरि पुगेर फर्किने भनेर। ल यहाँबाट चाहिँ च्याट्ट लगाएर खोला राइट लाग्नु पर्यो। चक्को थेरापी रहेछ, चक्को थेरापी गर्ने ठाउँ रहेछ।
तर टर्च लाइट निकालेको यहाँ यता माथि
आमा कत्रो कत्रो हो ढुङ्गा।
बनाउनु बनेको बाटो त
हजुर होइन, यो टेम्पोररी बाटो होला।
खोलै बनेको क्या हो।
सो गाइस अहिले चाहिँ ठ्याक्कै लगाएर कति बज्यो भन्दाखेरि 8:44। यस्तो वाइल्ड अफ रोड रहेछ है बाटो, रेस्ट गरेर है।
टर्च लाइट बाली बाली हिँड्नु परेछ है। यसरी टर्च लाइट,
आमा याङ्री जाँदा यस्तो बिजोग बाटो, ओहो।
कृपया एउटा टर्च लाइट लिनु होला,
एउटा टर्च लाइट मजाले लिएर
एउटा टर्च लाइट बोकेर हिँड्नु होला, एनी how mandatory.
Mandatory नै हो यार। बाटो यस्तो वाइल्ड छ, यति टपमा आएको छु है, तल केही देख्दैन। जुम गर्दा नि अलिअलि लाइटहरू देख्दो रहेछ। त्यही हो गाइस, मजा आइरहेछ राति राति हिँड्दा। काली अलि खाउ खाउ काली, कति छिटो आएको? बिहानै आएको? बिस्कुट खाऊ, खाजा खाऊ, तिमीलाई कसैले दिएन होला बिचरा।
ल खाने बसेछ कुकुर कस्तो छ।
काली डन फर्किने हो तलतिर। सो त्यही हो, मजा आयो आमायाङ्ग्रीको पिकमा। सबैजनालाई निम्तो छ, चुलै निम्तो है, मजाले आउँदा हुन्छ, घुम्दाखेरि हुन्छ, दामी छ।